नेपालमा सबैभन्दा धेरै रोजगारी सृजना साना तथा मझौला व्यवसायीले गर्ने गरे पनि उनीहरूलाई राज्यले हेर्ने दृष्टिकोण सकारात्मक नरहेको बताइएको छ। नेपालमा 60% भन्दा बढी रोजगारी साना तथा मझौला व्यवसायीले सिर्जना गर्ने गरेको तर उनीहरूलाई राज्यले सम्मान गर्नुको सट्टा सधैँ कर असुल्ने साधनको रूपमा मात्रै हेरेको बिर्तामोडका युवा व्यवसायी सजेश शिवाकोटीको भनाइरहेको छ। भन्सार महसुल तथा आन्तरिक राजस्वका विषयमा व्यवसायीलाई जानकारी गराउने उद्देश्यले बिर्तामोड उद्योग वाणिज्य संघले बुधबार आयोजना गरेको कार्यक्रममा बोल्दै व्यवसायी शिवाकोटीले संघ, प्रदेश र स्थानीय तहले विभिन्न बहानामा साना तथा मझौला व्यवसायीबाट कर लिने नाममा व्यवसायीलाई हैरानी दिने गरेको आरोप लगाएका छन्। सबैभन्दा धेरै कर तिर्ने व्यवसायीलाई अहिले पनि उपेक्षा गर्ने गरेको भन्दै व्यवसायीलाई राज्यले समान रूपमा हेर्नुपर्ने शिवाकोटीको भनाइरहेको छ। स्थानीय तहले पनि करका विषयमा लचिलो भएर व्यवसायीको हितमा काम गर्नुपर्ने उनको सुझाव रहेको छ। महिला उद्यमी पार्वता विमलीले कृषिजन्य वस्तुको निर्यातमा राज्यले विभिन्न बहानामा व्यवसायीबाट 4 पटकसम्म कर असुल्ने गरेको र त्यसको असर कृषकसम्म पर्ने बताएकी छन्। अलैँचीको उदाहरण प्रस्तुत गर्दै उनले भनिन्, कृषकले अलैँची बिक्री गर्दादेखि भारत लगायत तेस्रो देशसम्म निर्यात गर्दा 4 ठाउँमा राज्यलाई कर तिर्नुपर्ने हुन्छ। यसले व्यवसायी मात्र होइन, कृषक समेत मारमा परेका छन्। यस्तो अवस्था सच्याउन जरुरी रहेको उनको भनाइरहेको छ। त्यस्तै अर्का युवा व्यवसायी सञ्जीव घिमिरेले चेक क्लियरिङमा लाग्ने 13% भ्याटका कारण व्यवसायी मारमा परेको बताएका छन्। अहिले बैंकले बिना बिल 16 दिनदेखि भ्याट रकम उठाइरहेको बताएका छन्। यसतर्फ राज्यको ध्यान जान जरुरी रहेको उनको धारणा रहेको छ। व्यवसायी नारायण चिमरियाले बिर्तामोड नगरपालिकाले व्यवसायीलाई करको दायरामा ल्याउने वातावरण नै बनाउन नसकेको आरोप लगाएका छन्। उनले अटोल्यान्डको उदाहरण दिँदै बिर्तामोड मोटरसाइकलमा बिग्रिए बुट्टाबारी कसरी पुर्याउने भन्दै प्रति प्रश्न गरेका छन्। अटोल्यान्ड क्षेत्रमा व्यवसाय गर्ने व्यवसायीलाई दर्ता गर्ने अवसर पनि दिन नसकेको भन्दै अटोल्यान्ड व्यवसायीलाई समेत करको दायरामा ल्याउनु पर्ने माग गरेका छन्। व्यवसायी ओम कृष्ण विमलीले भन्सार नीति नै फितलो भएका कारण व्यवसायीले शास्ति बेहोर्दै आएको बताएका छन्। उनले करको दर घटाएर करको दायरा फराकिलो बनाउनु पर्ने माग गरेका छन्। जुन वस्तु जतिमा खरिद गरेको हो त्यसलाई सोही आधारमा भन्सार महसुल तिर्ने व्यवस्था गर्न राज्य लाग्नुपर्ने उनको सुझाव रहेको छ। यता अर्का व्यवसायी भेषराज भण्डारी प्रशान्तले व्यवसायीलाई लगाइने कर व्यवहारिक नभएको बताएका छन्। व्यवसायीले सुरुमा भन्सार तिर्दै आएको, त्यसपछि आन्तरिक राजस्व कर तिर्दै आएको, फेरि स्थानीय सरकारलाई पनि कर तिर्दा व्यवसायी विस्थापित हुनुपर्ने अवस्था राज्यले नै ल्याएको भन्दै आपत्ति जनाएका छन्। उनले व्यवसायीसँग व्यवहारिक कर मात्र लिन सुझाव दिएका छन्। राज्यको नीतिगत त्रुटिका कारण अहिले पनि व्यवसायी पलायनको अवस्थामा रहेकाले करलाई व्यवहारिक बनाउन उनको सुझाव रहेको छ। व्यवसायी सुरेश वंशलले नेपालबाट निर्यात घटेको बताउँदै निर्यात बढाउन सरकारले पोलिसी बनाउनु पर्ने धारणा राखेका छन्। उनले बिर्तामोड नगरपालिकालाई लक्षित गर्दै घर नक्सा पास अनिवार्य गरे पनि त्यो व्यवहारिक नभएको तर्क गरेका छन्। 40 वर्ष पहिला बनाएको घर र अहिले नक्सा बनाउँदा इन्जिनियरले रकम नै फरक फरक लिने गरेको बताएका छन्। पुरानो घरको नक्साको प्रति स्क्वायर फुट 24 रुपैयाँ र नयाँ घरको 6 रुपैयाँ लिने गरेको भन्दै त्यसबीचको रकमान्तरका विषयमा आवाज उठाएका छन्। कार्यक्रममा व्यवसायी भानुभक्त खनाल, उमाकान्त ढुङ्गेल, लोकप्रिय खनाल, केदार खनाल, गणेश पौडेल, इन्द्रचन्द्र बिन्द्रले लगायतले आआफ्नो धारणा राखेका थिए। बिर्तामोड नगरपालिकाका उपप्रमुख तथा राजस्व परामर्श समितिका संयोजक समेत रहेका नगेन्द्र प्रसाद सङ्ग्रौलाको प्रमुख आतिथ्य तथा बिर्तामोड उद्योग वाणिज्य संघका अध्यक्ष राजु नेउपानेको अध्यक्षतामा कार्यक्रम भएको थियो। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य नरेन्द्र खड्का, आन्तरिक राजस्व कार्यालय भद्रपुरका प्रमुख कर अधिकृत कृष्णचन्द्र काफ्ले, मेची भन्सार कार्यालयका प्रमुख कर अधिकृत रामप्रसाद रेग्मी लगायतले व्यवसायीले उठाएका जिज्ञासाको जवाफ दिएका थिए भने बिर्तामोड नगरपालिकाका विषयमा उठेका प्रश्नको जवाफ उपप्रमुख सङ्ग्रौलाले दिएका थिए। बिर्तामोड उद्योग वाणिज्य संघका विशिष्ट सदस्य निर्मल भट्टराईले स्वागत गरेका कार्यक्रमको सञ्चालन महासचिव कुशल खतिवड़ाले गरेका थिए।